हेलो गाइस, आज हाम्रो छ्यामा र काकाको एनिभर्सरी। यो केक चाहिँ अस्ट्रेलियादेखि सृष्टि बहिनी र विवेक ज्वाइँले पठाइदिनु भएको। उहाँहरूको चाहिँ कस्तो हुने रहेछ गेस उस गरौँ, सरप्राइज। Let's go.
Let's go.
Come come. ल अगाडि भन्दै नि तैँले के भन्दै नि क्या।
भनौँ। Happy anniversary.
ओहो, हाम्रो लागि हो र? होइन होला।
हेर्नु न यहाँ
कसले पठाएको?
जेठी सृष्टि र ज्वाइँ साहब।
ओहो, राख्ने हुन्छ नि
ओहो,
एउटै यहाँ राख्नु न फेरि।
खै त
केही भन्न चाहनुहुन्छ? केक रेडी हुँदै
चारवटा सर्वप्रथम त मेरो छोरी भान्जा सृष्टि र भान्जा विवेकलाई एकदमै धेरै धन्यवाद छ। एकदम
सरप्राइज गिफ्ट।
मैले त सोचेकै थिएन यसको लागि एकदम एकदम धन्यवाद।
हाम्रो एनिभर्सरी 28औं एनिभर्सरी के अरे मनाउँदैछौँ।
मनाउँदैछौ भन्दै त।
छोरी भान्जाले सरप्राइज दिएको
न
ल
एकदम धन्यवाद छ मेरो छोरी भान्जालाई।
खै लाइटर साइटर। ह्याप्पी एनिभर्सरी
ह्याप्पी एनिभर्सरी।
यसरी
28औं वार्षिक
Happy anniversary,
ल thank you
उत्सवको
thank you
मेरो छोरी भान्जा
शुभकामना।
मेरो छोरी भान्जा।
यो बिग सरप्राइजको लागि।
Big big surprise. I'm के अरे I'm very happy.
सक्यो। I'm very very happy happy. ल
ल पहिला दुइटाले आँखा चाहिँ गरेर विस माग्नु, हाम्रो यस्तो सधैँ यताउता भनेर राम्रो होस् भनेर।
ल
ल फु गर्नु। वा ताली।
ओहो
यो त ऊ हुन्न के,
अनि
मर्दैन ए।
निकालिदिनु निकालिदिनु निकालिदेऊ निकालिदेऊ।
भयो त फेरि उ गर्ने छ क्या, सल्किने छ क्या मान्छे।
त्यही त हो नि म्याजिक क्यान्डल भनेको।
ल
तर झ्याउ है।
ह्याप्पी एनिभर्सरी बुढा। कहिले नि गाली नगर है मलाई।
Thank you. ल
के गर्छौ
ल यो आज एनिभर्सरी मनाएर मेरो बुढीको दुख्ने पिर्ने सब निको होस्।
ल छामाले केही भन्नु छ?
के भन्ने खै।
ल
अहिलेसम्म अब लभ स्टोरी हो नि त छामाहरूको त है। एक दिन guys do comment, love story सुन्न चाहनुहुन्छ भने म उहाँहरूको लभ स्टोरी एकदम राम्रो छ।
ल ल आइज।
ल मिन्छ जा
मैले खुलाइदिने
सेते अँ जा,
खुलाइदिने।
साँच्चै
Happy anniversary mummy, happy anniversary बाबा।
Thank you छोरी।
त्यही घोटो पर्ला फेरि।
ल
ह्याप्पी एनिभर्सरी काकै, ह्याप्पी एनिभर्सरी आनु।
thank you.
पुरानो के अरे शब्द बोलेको के।
हो त्यो झन् जाति हुन्छ नि त्यो पुरानो आनो हुने काका हुने हो त्यो कुरा हुने।
कस्तो छ केक?
काकै मिठो छ मिठो।
एकदम राम्रो, पैसा पनि महँगो रहेछ, केक पनि मिठो छ।
अनि यति उ छ त अनि यो वाला त
thank you मेरो छोरी भान्जा मनाइदिएकोमा।
हाम्रो एनिभर्सरी मनाइदिएकोमा हामी धेरै खुसी छौँ।
एकदमै नजिक बसे जस्तो लाग्यो आज एनिभर्सरी मनाएर छोरी भान्जासँग।
ल भयो। 28 वर्ष पुरा भएछ है। ल बधाई छ।
ल ल आऊ छोरी, ज्ञानी हुनु, राम्रोसँग पढ्नु, भनेको मान्नु।
28 वर्ष पुरा भयो,
आज हाम्रो के अरे
ठुलो छोरी जस्तै भाग्यमानी हुनु।
सृष्टि अस्ट्रेलिया गयो, तिमी चाहिँ कता जाने?
एनिभर्सरीको दिनबाट आइज अर्को छोरी। ल छोरी, हाम्रो एनिभर्सरीको केक खाएर
ल मेरो छोरी भाग्यमानी हौ।
भाग्यमानी अनि लामो आयो अनि निरोगी अनि।
ल
Thank you
मेरो छोरी भाग्यमानी होस्, ल राम्रो बुद्धिमानी होस्। ल है।
Anniversary.
thank you thank you.
हेर्नु न दिदी, यहाँ मम्मीहरूको पुरानो फोटोहरू हेर्नु त, पछाडि के लेखेछ।
ल हेरौँ खै मेरो रियाक्सन हेरौँ त, रियाक्सन। ल गाइस, छ्यामा र काका ऊ बेलामा ओ my God, फिल्मको हिरो र हिरोइन जस्तो देखेको है। अरू नि हेरौँ, यहाँ पनि रहेछ त।
यो तेरो काकाको
ओहो,
ए
जमानामा त हिरो र हिरोनी हो नि। यो त खोपरा हो के हो, कहाँ हो भालु? ल भालु खरखरे के रे भालखारा।
बाबा
ल मिन्छ, म पढ्छु कि यहाँ खतरा लेखेको रहेछ। मेरो रियाक्सन पनि हेर, छामाको भिडियो नि हेर्नु। ल, उनीसँग भेट हुँदा जीवनको पहिला सुरुवातको मोडका साथ लिएको यो तस्बिरले जब जब बिति जिन्दगीको याद आउँछ तब हामी दुई बिचको यो नाता जुडिँदा मलाई त्यो दिन याद आउँछ। के साँच्चीकै उनी मलाई बेहद माया गर्छिन्? छामा गर्नुहुन्थ्यो त्यति बेला,
गरिन्थ्यो नि, अहिले नि त्यस्तै हो।
अहिले नि? अवश्य। अझै अब आफैले क्वेसन गरेको आफैले आन्सर। अवश्य, त्यसैले त हाम्रो यादगारको पहिला अवसर यो तस्बिर खिचिएको हो, होइन र डियर? के हो यसलाई सम्झना? के हो यो? साबुलाई सम्झना, सानोलाई सम्झना।
सानोलाई सम्झना रे।
अझ यहाँ हेर्नु न, सिग्नेचर पनि छ कि। वाउ, पहिलो तस्बिर रे भेटेको पछि बोलेपछिको होला।
वाह।
यहाँ चाहिँ लेखेको छैन साथीहरू। यो चाहिँ यो धानखरको धानखरको रे भालखारामा लिएको तस्बिर रहेछ। तर मलाई पनि यो पहिलो तस्बिर नै एकदम राम्रो लाग्यो, पहिला नको जमानाको तस्बिर। यो फोटोहरू हेर्दा के सम्झना आउँछ छामा?
ए जवानीको सम्झना आउँछ, भर्खरको हुँदाको सम्झना आउँछ। अहिले त के हेर्ने
ए सिरिटी र मैले छु त्यहाँ, मैले फोटो खिच्नु पऱ्यो है।
डाँडा काट्यो।
ए पनि हेर न गाइजहरू, हेर्नुहोस् हाम्रो छ्यामा यति राम्रो हुनुहुन्न रहेछ र पो युके लाउरेको छोरीलाई इन्डियाबाट आएर इन्डिया लाउरेको छोराले टप्काइदिएर छन्। त्यति बेला त हो नि हिरो नि है।
ए यहाँ झन् को हो यो?
अबे तपाईँ हो?
पुवा यहाँ त के भिन्दी देखिन्छ र।
ए ल अब यो को हो र यो?
यो चितवनको हेर्न यो भएलाई के अनिलले बासी दिएन भनेको मलाई।
ए त्यो भएर सानो छँदाखेरि कपडा बिग्रेको देखेर होला कि।
किन छामा त बासी दिएन जस्तो हुनुहुन्छ त।
ल यादगार छामाले आफ्नो पुरानो तस्बिरहरू हेरेर फोटो खिच्दै हुनुहुन्छ। Thank you for watching till the end. Bye bye.
Bye bye.